पूर्वी तराईका जिल्लामा तनाव बढिरहँदा रासोपाका सभापति लामिछानेले सर्वदलीय बैठकको आह्वान गरेर सङ्कटका बेला नेतृत्वदायी संवादको महत्त्वलाई उजागर मात्रै गरेनन्, अपेक्षित अभिभावकीय भूमिका समेत निर्वाह गरेका छन्। तालुकदार मन्त्री र कार्यकारी प्रमुखको मौनतालाई तोड्दै लामिछानेले पूर्वी तराईका जिल्लामा देखिएको सामाजिक द्वेष न्यूनीकरणका लागि सबै दललाई एउटै टेबुलमा राखेर साझा अपिल जारी गराउँदै समन्वयकारी भूमिका निर्वाह गर्न सफल भएका छन्। यति मात्रै होइन, उनले कोशी र मधेस प्रदेशका आफ्ना सांसदसँग लगातार भेटघाट गरी परिस्थिति सहजीकरणका लागि खटिन निर्देशन समेत दिएका थिए। सङ्कटको घडीमा प्रधानमन्त्री र मन्त्रीहरूको मौनता अनि अनुपस्थितिका कारण नागरिकले राज्य खोजिरहँदा लामिछानेको सक्रियताले सकारात्मक सन्देश प्रवाह भएका छन्। अहिलेको अवस्थामा राजनीतिक सुझबुझसहित अघि बढ्नुपर्ने उनको भनाइ छ। लामिछाने भन्छन्,
मान्छे मान्छेसँग डराउनु पर्ने जुन अवस्था सृजना भएको छ त्यो अवस्थाबाट पहिला बाहिर निस्कनु पर्नेछ। एउटै साझा उद्देश्यमा अहिले हामी लागौँ। यसलाई क्रिटिकल्ली हेर्ने, यसले गलत गरेको रहेछ भने त्यसमा एक्सन लिने हामीसँग समय छ। तर अहिले सबैले संयमित भएर, प्रश्नहरू संयमित हुन्, जवाफहरू संयमित हुन्, एउटा अत्यन्त संयमित भएर राजनीतिक सुझबुझका साथ अगाडि बढ्नुपर्ने परिस्थितिमा हामी छौँ।
लामिछानेले दलका नेताहरूसँग मात्र नभई राष्ट्रपति रामचन्द्र पौडेलसँग मुलुकको परिस्थितिबारे संवाद गरेका थिए। सरकारको आलोचना गरे पनि अन्य शीर्ष नेताले समेत लामिछानेको भूमिकाको खुलेर प्रशंसा गरेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहालले बिहिबार संसदको रोस्ट्रमबाट भने,
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यसका सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गर्नुभयो। हामी सबैले उहाँलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि धन्यवाद भन्यौं, तर साथसाथै हामीले चिन्ता पनि व्यक्त गर्यौं। यस खालको असहज परिस्थितिमा सबभन्दा बढी नेतृत्वदायी भूमिका खेल्नुपर्ने संविधान त, कानुन त र व्यवहार त पनि प्रधानमन्त्रीले नै हुन्थ्यो। तर यस खालका प्रधानमन्त्रीको अनुपस्थिति र गृहमन्त्रीको पनि अनुपस्थिति हामी सबैको निम्ति चिन्ताको विषय हो।
कंग्रेस सभापति गगन थापा, एमाले महासचिव शङ्कर पोखरेल, नेकपाका संयोजक दाहाल, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेतालाई साक्षी राखेर लामिछानेले संवाद गरेपछि दलहरूका तर्फबाट 7 बुँदे साझा अपिल जारी गरिएको थियो। लामिछानेको भूमिकाप्रति श्रम संस्कृति पार्टीका नेता आर्यन राईले पनि प्रशंसा गर्दै भनेका छन्,
राजसभाको पार्टी सभापतिलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको तर्फबाट जुन पहल कदमी गर्नुभयो त्यो ठिक छ, तर त्यतिले मात्रै पुग्दैन। यस्तो बेला सरकार, प्रतिपक्ष, सत्तापक्ष नभनिकन हामी सबैजना सांसदहरू, सबैजना तपाईँको पार्टीहरू, दलहरू एक ठाउँमा उभिनुपर्छ सभामुख महोदय।
लामिछानेको परिपक्व हस्तक्षेपले नै प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रका नाममा सम्बोधन गर्न तथा राष्ट्रपति पौडेल र उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग संवाद गर्न प्रेरित गरेको कतिपयको विश्लेषण छ। लगत्तै सुनसरी पुगेर गृहमन्त्री सुदन गुरुङले मृतकका परिवारसँग गरेको सहमतिलाई पनि धेरैले रविको सक्रियतासँग जोडेर अर्थ्याएका छन्। यसअघि राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा संसद बैठकबाट बाहिरिएको भन्दै आलोचना खेपेका शाह पहिलो पटक राष्ट्रपतिलाई भेट्न बिहिबार साँझ शीतल निवास पुगेका थिए। कठिन परिस्थितिमा देखाएको जिम्मेवारी, संवेदनशीलता, निर्णय क्षमताले नै नेताको उचाइ मापन गर्ने हो। घटना भएपछि वक्तव्य निकाल्ने, सामाजिक सञ्जालमा भिडियो सहितका केही शब्द लेखेर राजनीतिक दायित्व पूरा भएको ठान्ने प्रवृत्तिलाई लामिछानेले खारेज गर्दै सङ्कटका बेला मैदानमा देखिने नेतृत्व चाहिन्छ भन्ने उदाहरण पेश गरेका छन्। लामिछानेको सक्रियतालाई लिएर सार्वजनिक वृत्तमा पनि सकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। हुन त पछिल्ला घटनापछि प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङको कार्यशैलीप्रति रासोपाकै नेताहरू पनि त्यति सन्तुष्ट देखिएका छैनन्। तर लामिछानेले भने घुमाउरो पाराबाट उनीहरूको बचाउ गरेका छन्। सर्वदलीय छलफलपछि लामिछानेले भनेका थिए,
प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई सुरुवात हुने बित्तिकै त्यसको निष्कर्षमा पुग्नुपर्ने छैन। पहिलो दायित्व भनेको शान्ति सुव्यवस्था कायम गर्ने हो, सद्भाव कायम गर्ने हो।
सङ्कट अन्त्य गर्दै मुलुकलाई स्थिरतातर्फ लैजाने नेतृत्वको खोजी भइरहेका बेला लामिछानेले पछिल्लो भूमिकालाई निरन्तरता दिन सके भने उनले आफ्नो व्यक्तिगत लोकप्रियता मात्र होइन, नेपाली राजनीतिमा उत्तरदायी नेतृत्वको नयाँ मानक स्थापित गर्नेमा दुई मत नहोला। त्यसैले लामिछानेले अब सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री शाह र मन्त्रीहरूसँगै आफ्नो पार्टी र अन्य दलका साथै राज्यका निकायबीच समन्वय र सन्तुलनका लागि थप पहल कदमी लिनुपर्नेछ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने, काठमाडौँ।